माथिको काठमाडौँ भन्नाले काठमाडौँबाट नक्सा ल्याएर त्यो हिसाबले मिस्त्रीले बनाए।
यहाँले नेपाल के लोग ये क्या बोलना है?
नेपाल के लोग तो बोला अभी तक तो विजिट नहीं किया है, लेकिन जितना भी लोग मिला है बहुत अच्छा है।
नेपाल जाना है कि नहीं?
जाना तो है।
पहाडसिंह गुरुङले ब्रिटिशसित गएर नमस्कार गरेर यो जग्गा लिनुभएको। के बनाउने भन्दा मन्दिर बनाएर सार्वजनिक मन्दिर।
यो हो नेपाली मन्दिर, नेपालको होइन आसामको, तैपनि भारतमै परिचित छ यो मन्दिर नेपाली मन्दिर नामले। पहाडसिंह गुरुङले आजभन्दा 100 वर्ष अगाडि यो मन्दिर बनाएको र आजसम्म यो मन्दिरको लोकप्रिय घट्दो होइन बढ्दो छ। आज यो मन्दिरको दर्शन गराउँदैछौँ हामी, हामीसँगै भिडियोमा रहनुहोला है त।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले र आज पनि तपाईहरुसँग एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। मैले इन्डिया आसाममा छु, तपाईहरुलाई भनिसकेको छु मैले। र आसामको विभिन्न क्षेत्रहरू गाउँदेखि लिएर सहरहरू घुम्दैछौँ। कस्तो छ त नेपाल आसाम, नेपालसँग जोडिएको भनौँ न, अब नेपाली भाषा भाषीहरू बस्नुभएको, गोर्खाली बस्नुभएको ठाउँ हो आसाम हो। त्यो आसाम भ्रमण गर्दैछु। अहिले म गुवाहाटीमा छु। तपाईहरुलाई म आजको दिन कसरी बित्छ, कसरी बिताउँछौँ हामी आजको दिन, यो सबै देखाउनेछु। यो भिडियोमा रहनुहोला। मलाई आइकन यहाँनिर अब आसाम आइकन गुवाहाटी आइकन के लाग्यो भने नेपालमा जस्तो बाटोघाटो रहेन रहेछ, साह्रै राम्रो बाटोघाटो थियो। अनि त्यस पछाडि यहाँनिर भएका पार्कहरूदेखि लिएर विभिन्न कुराहरू, एयरपोर्टदेखि लिएर, एयरपोर्टमा त थुकेको पनि लगभग लगभग धेरै नै जरिमाना तिर्नु पर्दो रहेछ। अनि विभिन्न कुराहरू छन् आसाममा। नेपालमा पनि अब यो जस्तै विकास भइदिए हामीलाई अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। हेर्दै गर्नुहोला।
हो भन्नु त बसेको होटल चाहिँ उहाँहरूकै होटलमा बसेको थिएँ। अब यो आसामको गुवाहाटीमा नेपाली मन्दिर कतिको फेमस छ उहाँलाई सोध्नु पर्छ। नेपाली मन्दिर किधर है?
नेपाली मंदिर आपका इस साइड में आएगा। आप स्ट्रेट जाइए, स्ट्रेट जाके राइट, then फिर से एक राइट टर्न आएगा। राइट टर्न लेके थोड़ा दूर जाके आपको नेपाली मंदिर दिख जाएगा।
क्यों नेपाली मंदिर पहले स्टार्ट हुआ था, वह क्या है वो पहले इधर का फेमस है?
हाँ, नेपाली लोगों के लिए तो यही फेमस है।
आप दर्शन करने के लिए गए कि नहीं?
अभी तक तो नहीं गई।
अभी तक नेपाल गया कि नहीं? हम नेपाल से आ रहा है, ब्लॉग स्लग यूट्यूब में वीडियो बना रहा है। नेपाल के लोग ये क्या बोलना है?
नेपाल के लोग तो बोला अभी तक तो विजिट नहीं किया है, लेकिन जितना भी लोग मिला है बहुत अच्छा है।
नेपाल जाना है कि नहीं?
जाना तो है, एक बार तो विजिट करेगा ही।
नेपाल का कौन सा जगह का नाम पता है आपको?
नेपाल का तो अभी तक विजिट तो नहीं किया है, तो इतना आइडिया नहीं है। फिर भी जो जो फेमस है विजिट तो करना है सब।
करना है, ओके।
चाहिँ हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउनेछौँ। अब यो बाटो हुँदै कतातिर जाने हो, पहिले सुरुमा नेपाली मन्दिर जान्छौँ अनि त्यस पछाडि कता जान्छौँ त्यो चाहिँ अब एकछिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। नेपालमा जस्तै गर्मी रहेछ, अब यहाँ पनि उस्तै हुँदो रहेछ। एकदम राम्रो लाग्यो गुवाहाटी चाहिँ। र हामी चाहिँ यो होटलमा बसेको थियौँ, अब यहाँबाट निक्लिँदैछौँ। अब केही बेरमा हामी कतै जान्छौँ अनि अब के के गर्छौँ त्यो त भिडियो हेर्नु नै हुनेछ, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। एकदम मजाको
इधर में नेपाली मंदिर किधर है? आगे क्या, किधर से जाना है? फेमस है ये मंदिर? फेमस है। Okay, thank you. हाँ,
जाँदैछौँ नेपाली मन्दिरतिर। नेपाली मन्दिर पुगिसके पछाडि त्यहाँको बारेमा पुजारीहरू को को हुनुहुन्छ अब उहाँहरूसँग कुरा गर्नेछौँ। एकदम फेमस रहेछ यहाँ आउँदा चाहिँ सबैले नेपाली मन्दिर जानु भन्नुभयो, अनि त्यो कारणले गर्दा आज हामी नेपाली मन्दिरतिर जाँदैछौँ।
उताबाट जाने कि यताबाट जाने? दोनों रास्ता है, दोनों सीधा जाना नहीं मिलेगा? कहाँ हो तपाईँको घर? कार्बी भनेको लङ्का छेउ। अनि नेपालतिर घुम्न जानुभएको छैन?
बाटोमा नेपाली, म नेपाली हो भन्ने सुन्दा पनि एकदम गर्व लाग्दो रहेछ। उहाँ दिदी चाहिँ नेपाली हुनुहुँदो रहेछ यहाँनिर।
तर बसाइ चाहिँ यतै रहेछ पहिलेदेखि नै, नेपालमा चाहिँ घुम्न जानुभएको छैन अरे अहिलेसम्म, तर नेपाली बुवा आमा चाहिँ नेपाली हुनुहुँदो रहेछ भन्ने कुरा गर्नुभयो। एकदम राम्रो फिल हुँदो रहेछ क्या नेपाल भनिसक्दाखेरि। र यहाँ चाहिँ अस्तव्यस्त हुन्छ सहरहरू चाहिँ एकदम, र पनि रमाइलो रहेछ, एकदम रमाइलो लागिरहेछ। अब हामी नेपाली मन्दिर केही बेरमा पुग्छौँ। यहाँ धेरैजनासँग कुरा गर्दाखेरि नेपाली मन्दिर चाहिँ एकदम फेमस छ नेपालको मान्छेहरूको लागि, तपाईँहरू पनि जानुहोस् न भनेर भनिदिनु भएछ। अनि त्यो कारणले गर्दाखेरि भाग्य सरले पनि भन्नुभयो, मलाई मैले पनि त्यो मेसेजहरू हेरिरहेको थिएँ, अनि त्यो कारणले गर्दाखेरि जान मन लागेर हामी हिँड्दैछौँ अहिले बाटोमा टक्कसँग। तपाईँहरूलाई पुगेर नेपाली मन्दिरको बारेमा अपडेट दिनेछु। हामीले देश छोडेर परदेश आइसके पछाडि चाहिँ कोही नेपाली बोल्ने भेटियो भने चाहिँ एकदम गर्व लाग्दो रहेछ क्या। अब यहाँ त हुन त आसाम भन्ने साथै नेपालीहरू धेरै बसोबास भएको ठाउँ पनि हो, र पनि गर्व हुने क्या, एकदम मजा आउँदो रहेछ। हामी तपाईँहरूलाई आसाम देखाउने अभियानमा आइसकेका छौँ। हामी आसामका केही गाउँ जान्छौँ र केही सहरबाट भिडियो तपाईँहरूलाई देखाउनेछौँ। अहिले यो भिडियोमा चाहिँ हामी तपाईँहरूलाई नेपाली मन्दिर देखाउँछौँ, नेपाली मन्दिरमा के कस्तो छ, अनि त्यस पछाडि त्यहाँका पुजारीहरू भेट्यो भने पुजारीको कुरा पनि राख्नेछौँ र त्यहाँ आसपासका मान्छेको पनि कुरा राख्ने प्रयास गर्नेछौँ। यो भिडियोमा रहनु।
हो, ए एक्सिडेन्ट हुआ। अरे हो, यहाँ त अनि रिक्समा पो चल त नि।
हामी रिक्सामा जाँदैछौँ, तर हो हेरौँ,
चढ्न त रिक्सै चढिरहेको छौँ, तर रिक्समा छ
रिक्सा पनि रिक्समा चढ्नु परेको छ एकदम।
दाइले। यहाँ नेपाल से आया इसके कसरी पेले यो के मोटरले हो?
हाँ, मोटर भी है।
ए यो त आइडिया ला, यो त जुगाड हेर्नु त नि, यहाँ त मोटर बराबर रहेछ त नि।
धेरै समय पछाडि रिक्सा चढ्न चढ्दाखेरि आनन्द फिल हुन्छ।
मैले त खुट्टाले पो होला भनेको।
पहिले त हामी चढ्थ्यौँ, यो चाहिँ फेरि पाइडल मार्ने खालको होइन रहेछ, मोटरबाट चल्ने खालको रहेछ।
झुक्के नि म।
तपाईँहरूलाई देखाउँछु म है।
के लिए
इसके लिए मेरा यहाँ पे एक दादा है, उसके घर में हो। मेरा यहाँ पे एक दादा रहता है
कलकत्ता भर्सेस काठमाडौँ
काठमांडू, नेपाल से।
नेपाल से। ये
इधर से क्या है, कामाख्या मंदिर।
मंदिर गया था, अभी जाएंगे, हम भी जाएगा।
हाँ, जाएंगे अभी, हम भी जाएंगे। इधर से थोड़ा सा दिखाते नेपाली मंदिर है, यही है ना सामने।
नेपाली मंदिर है। हाँ, दर्शन किया कि नहीं?
मैं अभी तक नहीं किया, मैं तो अभी आया हूँ यहाँ पे,
ये कैसे पता चला आपका जो कलकत्ता से ये नेपाली मंदिर
तो हमें पता नहीं चलेगा। हम तो जो बंगाल है, बंगाल में तो कामाख्या मंदिर तो सबको फेमस है।
फेमस है?
और सतीपीठ होता है ना, 51 सतीपीठ, उसके एक पीठ है, फेमस जगह है ना।
हाँ,
आपका चैनल का नाम क्या है?
Apurva tour blog,
Apurva tour मैले फाइनल्ली साथीहरू हामी नेपाली मन्दिर आएका छौँ।
tour blog.
श्री श्री राधाकृष्ण नेपाली मन्दिर भनेर लेखिएको रहेछ। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो आसाममा रहेको नेपाली मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आसाममा रहेको नेपाली मन्दिर तपाईँहरूले मजाले हेर्नुहोला। आसाममा पनि नेपाली मन्दिर भनेर राख्नुभएको रहेछ, एकदम खुसीको कुरा हो यो चाहिँ। हामी चाहिँ नेपाली मन्दिर आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ये मंदिर का नाम क्या है? नेपाली मंदिर। नेपाली लोग भी पूजा करना आता है इधर में।
सब कोई आता है, सब कोई आता है, आसामीज, नेपाली सब कोई आता है, बिहारी।
फेमस है ये मंदिर।
हाँ, बहुत फेमस है।
आप भी दर्शन के लिए आए हैं?
हाँ, नहीं, हम तो नहीं आए, हम बहन रहता है यहाँ पर, हमारा बहन के पास में आए।
हाँ, ठीक है।
श्री श्री राधाकृष्ण नेपाली मन्दिर हामी आइसकेका छौँ अहिले। कस्तो कस्तो छ अब म त हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ आउने जाने मान्छेहरू पनि हुनुहुँदो रहेछ, सबैजना हुनुहुँदो रहेछ यहाँनिर।
नेपाली मंदिर फेमस हो?
बेङ्गलोरमा। यहाँको लिन आउनुभएको, यहाँको सबै लिन आउनुभएको।
हजुर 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 हजुर।
अच्छा, लिनु।
कितना मिल्छ नि?
किन नदिनु?
मिल्छ नि मजाले।
भात लिनुहोस्, उहाँ सब्जी पुऱ्याउनु, उहाँ र म छु मेरो।
ल हामी चाहिँ फाइनल्ली नेपाली मन्दिर आइसकेका छौँ। हामी जो धेरै सुन्नेपछि चाहिँ कस्तो छ त नेपाली मन्दिर, यहाँको आखिरमा फेमस रहेछ, जानै पर्छ भन्ने लाग्यो र हामी आयौँ नेपाली मन्दिरमा। यहाँ हनुमानजी विराजमान हुनुहुन्छ, त्यहाँदेखि यता चाहिँ राधाकृष्णको मन्दिर रहेछ। अब भगवान्लाई सम्झिनु त पर्यो, राधाकृष्ण मन्दिर यहाँ चाहिँ, अनि उता अरू भगवान्को मन्दिर छ। नेपाली मन्दिर भने पछाडि आसाममा फेमस रहेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रहेछ, भगवानै भगवान हुनुहुँदो रहेछ। अब ए ल हामी कुरा गर्छौँ यहाँको।
हामी नेपालबाट, नेपाल झापाबाट आएको।
नेपाल झापा कहाँ
झापा चाहिँ ठ्याक्कै भन्दाखेरि धरमपुर भन्ने ठाउँ।
घर?
अनि यो मन्दिर चाहिँ यहाँ एकदमै फेमस छ, थोरै भनिदिनु न मन्दिरको बारेमा।
यो मन्दिरको बारेमा?
हजुर।
अच्छा, यो मन्दिरको बारेमा कुन लाइन कताबाट भन्नु पऱ्यो पहिला भन्नुहोस्। भन्नाले अब यसको स्थापित कसरी भयो भनौँ त।
हजुर, हजुर भन्नुहोस् न।
अब यसको स्थापित भयो 1932मा।
1932मा। हजुर।
1932मा यो स्थापित भएको मतलब, तर म आफूले नगरेको कि अब किनभने हाम्रो पूर्वज पहाडसिंह गुरुङले ब्रिटिससित गएर नमस्कार गरेर यो जग्गा लिनुभएको।
हजुर।
के बनाउने भन्दा मन्दिर बनाएर सार्वजनिक मन्दिर राधाकृष्ण मन्दिर स्थापित गर्नुभएको 1932मा पहाडसिंह गुरुङ।
के गुरुङले भन्नुभयो? पहाड सिंह गुरुङ।
र हामीले पछि भेटियो केही केहीमा कसैले भने र उहाँबाट सञ्चालन गर्दा गर्दै हाम्रा अब पुर्खाहरूले चलाउँदै आउनुभयो र 1932मा सानो मन्दिर स्थापित तल थियो, त्यही मन्दिर स्थापित चल्दै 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 आएर 1995मा हामीले यो मन्दिरलाई ठुलो बनाइयो।
ठुलो बनाउनु भयो।
र म भन्दैछु त्यहाँपछि यो अहिले ठुलो बनाइयो।
यहाँ दर्शन गर्न चाहिँ कहाँ नेपालबाट पनि आउनुहुन्छ?
यसमा मुख्यतः राधाकृष्ण, पछि अब उता शिव परिवार हुनुहुन्छ, यता हनुमानजी हुनुहुन्छ। यो नेपाली मन्दिर कसरी रह्यो भन्दा नेपाली मन्दिर माने नेपाली मन्दिर होइन, तर यहाँको बासिन्दाले टाढाटाढाकाले नेपालीको मन्दिर नेपालीको मन्दिर भन्दा भन्दा नेपाली मन्दिर फेमस भएको। यसै मन्दिर त कृष्ण मन्दिर हो
ए बुझेँ।
भन्नुभयो नि,
भगवान् कृष्ण राधा कृष्णको पूजा हुन्छ, तर नेपाली नै मात्रै आएर धेरै पूजा गरेको भएर नेपाली मन्दिर भयो, नत्र त शिव मन्दिर हुन्छ, राम मन्दिर हुन्छ, हुन्थ्यो।
भएन नेपाली मन्दिर सब हुन्थ्यो। तर न यो त्यो पनि भएर न अनि यहाँको बासिन्दाले स्थानीय मान्छेले नेपालीको मन्दिर भन्दा भन्दा नेपाली मन्दिर यस्ता यस्ता किसिमले हुन भयो।
यो अहिले वरिपरि ठाउँलाई चाहिँ के भन्छ
यो नेपाली मन्दिर पल्टन बजार नेपाली मन्दिर एकदम फेमस। कहीँ तपाईँ दिल्ली बम्बईमा हरियाणा कहीँ गए पनि नेपाली मन्दिर, पल्टन बजार नेपाली मन्दिर एकदम फेमस हो।
है? प्रत्येक गाडीवालाले
प्रत्येक गाडीवाला नेपाल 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 भन्छ कोही कोही टाइममा बसवालाले उता उताबाट आएपछि।
हो। एकजना गुरुङले यो सुरु गर्नुभयो।
पहाड सिंह गुरुङले यसलाई सुरु गराउँ, यो जग्गा स्थापित गरेर राख्नुभयो
यसको सेन्टरमै रहेछ नि त जग्गा पनि,
एकदम सानो 7 कट्ठा छोरा, यो उता स्कुल सबै छ नि, सब गोर्खा स्कुल छ।
स्कुलहरू पनि छ, गोर्खा स्कुल छ है। ल टिका लाउनु त मिल्दैन, ठुलो बुवा देख्नुभएको छ, दर्शन चाहिँ गरौँ यसो यसो होइन। त्यस हामी नेपालबाट आएर दर्शन गर्न पाउने नै राम्रो कुरो हो नि त होइन।
दर्शन पाइयो, जानकारी पनि त दिएँ नेपालको।
एकदमै धेरै धेरै धन्यवाद। म एकचोटि उता हेर्छु ल।
ल हेर्नु पछाडि नै हेर्नुहुन्छ।
उतापट्टि चाहिँ गोर्खा स्कुल
मन्दिरमा मेरो बिहान बेलुका यहीँ हुन्छ, बिहान बेलुका यहीँ मन्दिरमै हुन्छ।
है।
आउँछु यही यति बेला यो माला जप्छु जप्छु अनि घर जान्छु, पकाइ खाने अनि त्यही। 61 वर्ष भयो मन्दिरमा मेरो।
हजुर बसेको 61 वर्ष भयो
61 वर्ष मन्दिरमा भयो, उहाँ बसेको पनि त्यति नै भयो।
है। ठिक,
भाडामै छु म अहिले।
भाडामै हुनुहुन्छ,
छोराबुहारी छन् उतातिर
त्यस मन्दिर आइराख्नुहुन्छ,
डेली मेरो यहाँ नआएको उपाय छैन मलाई। डेली मेरो मिस हुँदैन। पहिला त 3 बजे राति सानो मन्दिर हुँदा 3 बजे नै उठेर आउँछ। अहिले त अब ठुलो मन्दिर भयो, घरमा अहिले एक्लै छु म।
ल राम्रोसँग बस्नु होला।
नेपाली मन्दिरको बारेमा त के छ के रहेछ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यहाँका बुवाहरूले भनिसक्नु भएको छ। र यतापट्टि चाहिँ हाम्रो भगवान्हरूको टक्कसँग तपाईँहरूले देख्न सक्नुहुन्छ, गणेश भगवान्हरू, सबै भगवान् पूजा गर्ने क्रम जारी नै छ। नेपाली मन्दिरभित्र आएर सबै भगवान्ले साथ दिनुहोला, सबैको रक्षा गर्नुहोला भन्दै यहाँ पूजाआजाको काम पनि भइरहेको छ नेपाली मन्दिरमा। हामी नेपाली मन्दिरभित्र छौँ। आसामको चाहिँ ठ्याक्क हाम्रो आसाम गुवाहाटीमा रहेको यो नेपाली मन्दिर आज तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछौँ।
यसै शिवजी पनि हुनुहुन्छ तर राधाकृष्ण।
ल्याउनु चाहिँ काठमाडौँबाटै ल्याएको माथिको
माथिको काठमाडौँ भन्नाले काठमाडौँबाट नक्सा ल्याएर त्यो हिसाबले मिस्त्रीले बनाए।
यहाँले।
श्री पशुपतिनाथको डिजाइनमा यो चाहिँ बनिएको रहेछ। यो चाहिँ आसाममा गुवाहाटीमा रहेको नेपाली मन्दिर, एकदम फेमस मन्दिर। कुनै कुनै ठाउँबाट गाडी आउँदा नेपाली मन्दिर जाने हो भन्ने पनि आउँछ अरे होइन। अनि यो चाहिँ आसाममा रहेको फेमस नेपाली मन्दिर। आज हामी दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज चाहिँ हामी यो मन्दिरको बारेमा जानकारी गराउनेछौँ। आसाममा रहेको फेमस मन्दिर नेपाली मन्दिरको बारेमा, राधाकृष्ण, श्री श्री राधाकृष्ण नेपाली मन्दिर, जहाँको पुजारी बुवासँग पनि कुरा गर्नेछौँ र यहाँको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। यो भिडियोमा रहनुहोला। मैले अगाडि नै तपाईँहरूलाई देखाइसकेको छु राधाकृष्ण नेपाली मन्दिर भनेर, र यसको डिजाइन सेम पशुपतिनाथको जस्तै छ। माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो डिजाइनमा रहेको छ।
यो मन्दिर नेपाली मन्दिरबाट पल्टन बजारबाट फेमस रहेछ।
हजुर,
हामी पनि नेपालबाट आएर दर्शन गर्न पाइयो नेपाली मन्दिर है।
बहुत बहुत राम्रो हो,
हेर्नुहुन्थ्यो हाम्रो भिडियो?
हेरिराखेको छु, बहुत राम्रो लाग्छ। तपाईँ कस्तो कस्तो पहाडमा जहाँ लाइट पानी गाडी पुगेको चाहिँ त्यस्तो त्यस्तो जग्गामा पनि, विकट जग्गामा पनि तपाईँ पुगेर आफ्नो न्युज गरिराख्नु भएको छ, हाम्रो जातिलाई जगाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हेर्नुहुन्थ्यो है। ल, हजुरको नाम?
मेरो नाम प्रकाश अधिकारी।
ल, एकदम खुसी लाग्यो। ल, जय श्री कृष्ण।
जय श्री कृष्ण।